पिता विद्याराम वर्मा र माता ज्ञानमती वर्माको कोखबाट जेठो सन्तानको रूपमा विक्रम सम्वत 2047 साल माघ महिनाको 15 गते बाँके जिल्ला नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 मा जन्मिएका आशिष वर्मा एक सामाजिक अभियन्ता हुन्।
मैले एउटा के घटना फेस गर्नु पर्यो भने एकजना बाँकेको हामीसँग अहिले डोल्पा गाउँपालिका भन्छ र साबीको बनकटी गाविसमा एकजना दिदी हुनुहुन्थ्यो र उहाँको चाहिँ त्यति बेला के भयो भने उच्च रक्तचापको कारणले गर्दाखेरि ओभर ब्लिडिङ भन्छौँ हामीले, त्यो ब्लिडिङको कारणले गर्दाखेरि उहाँलाई तत्काल चाहिँ भेरी अञ्चल अस्पतालमा अथवा नेपालको कुनै पनि अस्पतालमा ल्याएर उपचार गराउनु पर्ने उहाँको समस्या थियो। तर त्यतिखेर माओवादी सशस्त्र जनयुद्ध चलिरहेको कारणले गर्दाखेरि त्यति बेला चाहिँ कुनै पनि साधनहरू उतातिर जान नमान्ने र साधनहरू जान नमान्दाखेरि चाहिँ उहाँलाई ल्याउन सम्भव त्यति देखिँदैन थियो। र जुन सम्पर्कमा उहाँको परिवार मसँग सम्पर्कमा आयो, मलाई लाग्छ यो चाहिँ तपाईँको 59 सालतिर घटना हो। त्यति बेला म सानै पनि थिएँ, त्यतिखेर म ऊर्जन काम गर्नुपर्छ भन्ने मलाई सोच आइरहेको थियो। र मैले एउटा के घटना गरेँ त भन्दाखेरि त्यतिखेर मैले एम्बुलेन्सलाई फोन गरेँ र एम्बुलेन्सलाई फोन गरिसके पछाडि उहाँले के भन्नुभयो भने म नेपालगञ्ज एरियासम्म आउन सक्छु तर त्योभन्दा उता जान सक्दिनँ। त्यसो भन्दै गर्दाखेरि मैले एम्बुलेन्ससँग म पनि सँगै जान्छु त्यो एम्बुलेन्समा बसेर, हामी पवित्र काम गर्न जाँदाखेरि केही पनि हुँदैन भनेर मैले उहाँसँग घरसम्म पुगेँ र पुगिसकेपछि हामीले सकुशल उहाँलाई भेरी अञ्चल अस्पतालमा ल्याएर उपचार गरायौँ र उहाँ सफल उपचारपछि घर फर्किनुभयो। त्यतिखेर त्यो परिवारले सम्झेको घटना म अहिले सम्झेँ। त्यतिखेर मैले त्यो हिम्मत नगरेको भए, मैले एम्बुलेन्सलाई आफ्नो शक्ति अनुसार उहाँलाई कुरा नगरेको भए सायद उहाँ जानु हुँदैन थियो र उहाँ नजानु भएको भए सायद आज उहाँ हामीसँग चाहिँ यो मैले सम्झने कुरा रहँदैन थियो होला मेरो लागि। मैले चाहिँ मेरो अनुभवको हिसाबले हेर्दाखेरि मैले विशेष गरेर धेरै साथीहरूको माया पाएको छु, स्नेह पाएको छु, सहयोग पाएको छु र म एउटा आफूलाई के चाहिँ दाबी गर्छु भने मसँग त्यसरी कसैले पनि चाहिँ रिसहरू राखेको छैन जस्तो लाग्छ, किनभने म चाहिँ सधैँभरि सबैको लागि पोजिटिभ सोच्छु र मेरो एउटा विशेषता चाहिँ के छ भने म सबै उमेर समूहको मान्छेहरूसँग मिलेर काम गर्न सक्ने एउटा सिप मेरोमा छ जस्तो लाग्छ मलाई।
समाजशास्त्रमा मास्टर गरेका वर्मा विक्रम सम्वत 2061 सालमा स्थानीय तहको गोल्डेन बाल क्लबमा आबद्ध भएका थिए।
म चाहिँ आफूले पर्सनली हेर्दाखेरि म जुन क्षेत्रमा काम गरिरहेको छु, युवाको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको छु, बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गरिरहेको छु, मेरो लागि राम्रो रमाइलो यात्रा बनिरहेको छ एउटा यो। र म चाहिँ के चाहन्छु भने युवा साथीहरूसँग काम गर्दाखेरि त्यसबाट प्राप्त हुने जुन मलाई ऊर्जा शक्ति हुन्छ त्यसले मलाई अझै थप काम गर्नको लागि मलाई पुगिरहेको।
विक्रम सम्वत 2066 सालमा राइजिङ आइडल्स बाँकेका संस्थापक अध्यक्ष भएका वर्मा विक्रम सम्वत 2068 सालमा जिल्ला युवा क्लब सञ्जाल बाँकेका संस्थापक अध्यक्ष बने। सामाजिक कार्यको दौडानसँगै विक्रम सम्वत 2070 सालमा भारतमा सम्पन्न एसियन युथ फोरममा समेत सहभागिता जनाए।
6 क्लासमा पढ्दाखेरि उहाँले बाल क्लबको जिल्ला अध्यक्षमा चाहिँ बाल क्लबमा लागेर जिल्ला अध्यक्षसम्म भए। अनि त्यसपछि युवा क्लब सञ्जालको जिल्ला अध्यक्ष भएर अहिले पनि मलाई खुसी लागेको छ। जसले पनि आफ्नो छोराले चाहिँ राम्रो काम गरोस्, नाम गरोस् भन्ने हिसाबले हुन्छ, काम गरिरहनु भएको छ, एकदम खुसी छु म। अनि अब भन्दाखेरि अहिले पनि सामाजिक काममा लाग्नु भएको छ, जस्तै रेड क्रस हाम्रो उपशाखा नेपाल रेड क्रस सोसाइटी पुरैनी शाखाको साथ सचिव भएर पनि काम गरिसक्नु भएको छ। त्यसमा मलाई खुसी लागेको छ, राम्रो काम गरिरहेछन्। यस्तै काम गर्दै गएपछि त्यो नामको लागि पनि काम गरिन्छ अनि काम धेरै मान्छेको आफ्नो सोच हुन्छ र हामीले उहाँले काम गरेको एकदम मलाई म खुसी छु, गर्व ठान्छु। अहिलेसम्म पुगेको त्यो ठाउँमा मलाई खुसी लागेको छ। मास्टर डिग्रीसम्म गरिसक्नु भएको छ, त्यो खुसी लागेको छ। अब उहाँले आफै सोचेर जाने हो अगाडि, अब सामाजिक काममा लाग्नु भएको छ, होइन, संघ संस्थामा लाग्नु भएछ, अब सबै कुरा त्यस कारणले उहाँको सोच, उहाँको खुसी नै हाम्रो खुसी हो। त्यस मैले त्यसैमा खुसी छु।
सामाजिक सञ्जालहरूमा होस् या अन्य सामाजिक संस्थामा काम गर्नुभएको छ र अगाडि बढ्दै हुनुहुन्छ र हाम्रो परिवारको पनि एउटा राम्रो पृष्ठभूमि हुन्छ भन्ने हाम्रो पनि चाहना छ र अगाडि उहाँ बढ्नुहुन्छ र जुन जिम्मेवारी पाउनुहुन्छ उहाँ एउटा जिम्मेवारीपूर्वक निर्वाह गर्नुहुन्छ र इमान्दारतापूर्वक उहाँ काम गर्नुहुन्छ र अहिलेसम्म उहाँले गरेको कामहरूमा विभिन्न सङ्घ संस्थाहरूबाट पनि उहाँ एउटा प्रत्येक ठाउँबाट एउटा प्रशंसा पाउनु भएको छ र अगाडि जुन काम गर्नुहुन्छ त्यो पूर्ण इमान्दारीपूर्वक काम गर्नुहुन्छ।
जे होस्, नेतृत्व कला भएको व्यक्ति, नेतृत्व गर्न सक्ने व्यक्ति, सबैलाई समेटेर लान सक्ने खालको व्यक्तित्व मैले त्यति बेलादेखि पाएँ। हाम्रो साथ लगभग सामाजिक संस्थामा मात्रै 4 वर्ष जति भयो। 4 वर्षको सङ्गतमा हामीले धेरै कार्यक्रमहरू सँगै गऱ्यौँ। प्रत्येक कार्यक्रमहरूलाई सफल पार्नको लागि एकदमै उनको लगावदेखि म एकदमै प्रभावित थिएँ त्यतिखेर पनि।
आशिषजी विशेष गरी युवा परिचालनमा दक्ष हुनुहुन्छ, अर्थात् समुदाय परिचालनमा, समुदायका सवालहरू पहिचानमा र त्यो समुदायलाई रूपान्तरण स्तरोन्नति गर्ने सन्दर्भमा पनि उहाँको विशेष भूमिका मैले पाएको छु। इक्वल एक्सेस इन्टरनेसनलमा उहाँ एउटा सदस्यको रूपमा अथवा एउटा सहकर्मीको रूपमा मैले पाउँदा म असाध्यै गौरवान्वित भएको अनुभव गर्दछु र उहाँको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। साथै उहाँले समुदायमा सामुदायिक नेतृत्व, त्यस्तै बृहत रूपमा राष्ट्रिय नेतृत्वमा पनि अब्बल भूमिका खेल्न सक्ने युवा सक्षम एकदम जुझारू नेतृत्व क्षमता भएको व्यक्ति हुनुहुन्छ जस्तो लाग्छ। उहाँको प्रगतिको म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि मङ्गलमय कामना गर्दछु। धन्यवाद।
आशिष वर्मा जो चाहिँ आफ्नो समुदायबाट मैले चिनेको एकदमै राम्रो, यो समुदायबाट यतिको पढे लेखेको, यतिको मेहनती, लगनशील, इमान्दार, यति मात्रै होइन आफ्नो समुदायभन्दा पनि माथि रहेर काम गर्ने एउटा एकदमै मेहनती मैले युवाको रूपमा आशिष भाइलाई लिएको छु। मलाई याद छ, म पत्रकारिता गर्थेँ त्यतिखेर आशिष भाइहरू बाल क्लब सञ्जालमा हुनुहुन्थ्यो। बाल क्लब सञ्जालमा पनि एकदमै उहाँहरूको जुन जुझारुपन थियो र बाल क्लबका भाइ बहिनीहरूलाई जसरी सङ्गठित पारेर नेतृत्वदायी भूमिका निर्वाह गर्दै आफूले हरेक चिजहरूमा चाहिँ एकदमै सिक्ने अनि जिज्ञासा राख्ने जुन आशिष भाइको बानी थियो र त्यति बेलादेखि अहिलेसम्म आइपुग्दाखेरि आशिष भाइले जुन प्रगति गरेको छ, मलाई लाग्छ त्यति बेलाको उसको त्यो जुझारुपन र उसले हरेक कुराहरूमा एउटा जिज्ञासा राख्ने र जे कुराहरू पनि त्यसलाई चाहिँ मनन गर्ने, किन भन्दाखेरि कतिपय कुराहरू हामी बोल्छौँ तर अहिलेको सोसाइटीमा अहिलेको समयमा चाहिँ धेरै कुराहरू हामी सुन्ने गर्छौँ तर त्यसलाई चाहिँ मनन गर्ने गर्दैनौँ। तर आशिष भाइमा चाहिँ त्यो एउटा चाहिँ खुबी, एउटा राम्रो खुबी मैले देखेको छु। सुरुवातदेखि नै जबदेखि ऊ बाल क्लबमा थियो त्यति बेलादेखि नै हरेक कुराहरू उसले सुन्ने, त्यसपछि त्यसलाई सकेसम्म आफ्नो व्यवहारमा चाहिँ त्यसलाई कार्यान्वयन गर्ने र मनन गर्ने त्यो गर्ने गर्दथ्यो। र आज जिल्ला क्लब युवा सञ्जाल बाँकेको अध्यक्ष पनि भएको छ। विभिन्न एनजिओ आइएनजिओहरूमा उसले आफ्नो के अरे भूमिका जिम्मेवारी पनि निर्वाह गर्न सक्षम भएको छ र सँगसँगै उसले जसरी आफ्नो एजुकेसनको पार्टलाई पनि अगाडि बढायो। र अझ विशेष गरेर हामीले बुझ्नुपर्ने त के हो भने नेपालगञ्ज उपमहानगरपालिका मधेसी मुस्लिम बाहुल्यता भएको उपमहानगरपालिका हो। यो क्षेत्रबाट उसले चाहिँ आफूलाई राइज गर्यो, आफ्नो समुदायबाट उसले राइज गर्यो। यो चाहिँ उसको मेहनत, उसको लगनशीलता र जे कुरालाई पनि सिक्ने र सकेसम्म चाहिँ आफ्नो आफ्नो व्यवहारमा त्यसलाई चाहिँ परिवर्तन गर्ने, व्यवहारमा कार्यान्वयन गर्ने उसको बानीले गर्दा उसलाई मैले एकदमै राम्रो युवाको रूपमा र भोलि आउने दिनहरूमा चाहिँ सफल युवाको रूपमा चाहिँ मैले देखेको छु र त्यसलाई नै मैले चाहिँ आशिष भाइलाई चाहिँ परिकल्पना पनि गरेको छु।
आशिषलाई मैले जबदेखि म प्लान इन्टरनेसनलमा काम गर्न थालेँ, युवा लक्षित कार्यक्रम हेर्न थालेँ, त्यस बेलादेखि नै मैले आशिषलाई चिन्न थालेको हो। त्यस बेला हामी प्लान इन्टरनेसनलले बालबालिकाहरूको बाल क्लब गठन गरेर उनीहरूको सञ्जालीकरण गरेर बाल अधिकार सचेतना कार्यक्रमहरू र विभिन्न बाल बालिकाको सशक्तिकरणको लागि काम गर्थ्यौँ। त्यस बेला आशिष आफ्नो बाल क्लबको अध्यक्ष थियो र अध्यक्ष मात्रै होइन, उसले आफ्नो क्लब मात्रै होइन, अन्य क्लबहरूसँग पनि उत्तिकै समन्वय गरेर सम्पूर्ण बालबालिकाहरूको मुद्दाहरूलाई, उनीहरूको समस्याहरूलाई पहिचान गरेर त्यो समस्याहरूलाई कसरी समाधान गर्ने, कस्तो रणनीति बनाउने भन्ने विषयमा ऊ बाल क्लबको अध्यक्ष भएको नाताले प्लान इन्टरनेसनलमा हामीसँग समन्वय गरेर विभिन्न कार्यक्रमहरू लैजाने गर्दथ्यो।
आशिष वर्मा जो भाइ छ अहिले युवा भाइ, उसलाई म विगत 14-15 वर्षदेखि नै चिन्छु पनि, चिन्नको साथसाथमै सँगसँगमै केही कामहरू पनि गरेको छु। र ऊ बाल क्लबदेखि लिएर युवा क्लबहरूमा परिचालित हुँदाखेरि हामी उसँग थुप्रै क्रियाकलापहरूमा जोडियौँ र त्यो भाइ मलाई अहिले हेर्दा लाग्छ ऊ अहिले गैर सरकारी संस्था महासङ्घको सदस्य पनि भएको छ अहिले। र उसको लगनशीलता, उसको मेहनत, उसको काम गराई, उसको कार्यक्षमताले म धेरै प्रभावित छु। र बेला बेलामा उसले केही कामहरू गर्दाखेरि आवश्यक पर्यो भने हामीसँग सरसल्लाह लिने पनि गरेको छ। र हामी पनि बालबालिकाको क्षेत्रमा, युवाका क्षेत्रमा केही काम गर्नु पर्यो भने हिजोका दिनमा मलाई लाग्छ म मात्रै होइन अथवा हाम्रो सर्कलले मात्रै होइन, सबै जिल्लावासीले नै उसलाई एउटा युवाको काम अथवा बालबालिकाको कार्यक्षेत्रमा केही गर्नु पर्यो भने उसलाई नसोधेर सायद साथीहरूले काम गर्न पनि अलिकति असहज हुन्छ होला। उसँग जतिको घुलमिल गरेर हामी काम गर्न सहज मान्छौँ, यो वातावरण सहज बनाउन उसको ठुलो भूमिका छ।
उहाँसँग करिब करिब 10 वर्षभन्दा बढी उहाँसँग मेरो सङ्गत भएको छ र उहाँसँग चिनजान छ। आशिष वर्मा बाल क्लब गठन गरेदेखि नै मैले उहाँलाई चिन्छु। एकदमै इमान्दार मान्छे हो, लगनशील, इमान्दार, कर्तव्यनिष्ठ उहाँ हुनुहुन्छ। उहाँले मैले जानेसम्म कुनै किसिमको सबैलाई सहयोगी मान्छे, सहयोग गर्ने विचारधाराको हुनुहुन्छ। आशिषजी यो एक किसिमको रमाइलो मान्छे पनि हुनुहुन्छ। उहाँ एनजिओ फेडरेसनमा आएपछि हामीले धेरै सँगै सँगै काम गर्ने मौका पायौँ। उहाँ चाहिँ एनजिओ फेडरेसनको सचिव हुनुहुन्छ, वर्तमान सचिव पनि हुनुहुन्छ। र उहाँले विभिन्न कार्यक्रमहरू जस्तो पिकनिकहरू, हामीले एक दुईपल्ट पिकनिक गयौँ। पिकनिकमा असाध्यै रमाइलो, उहाँ रमाइलो नाचगान गर्न मन पराउने, पिकनिकमा चुट्किला जोकहरू गर्ने खालको मान्छे पनि हुनुहुन्छ, रमाइलो हुनुहुन्छ।
अहिले चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ के छ भने हामी जो जहाँ छौँ, जे पेसामा लागेका छौँ, जे काम गरिरहेछौँ, त्यहाँ चाहिँ ह्याप्पी भएर काम गर्न चाहिँ जरुरी छ।
यस्तै छन् आशिष वर्मा, केही सिक्दैछन्, केही सिकाउँदैछन् र आफू सम्भव सामाजिक क्षेत्रमा योगदान गरिरहेका छन्।